आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज संयुक्त अरब इमिरेट्स युएई विरुद्धको खेलमा नेपालले टस जितेर ब्याटिङ गरेको छ। दुबई स्थित आईसीसी एकाडेमीमा भएको टसमा नेपाली टोलीका कप्तान रोहित पौडेलले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेका हुन्। युएईले पहिला फिल्डिङ गर्नेछ। जारी श्रृङ्खलामा दुवै टोली आफ्नो पहिलो खेलमा अमेरिकासँग पराजित भएका छन्। नेपाल अमेरिकासँग 106 रनको फराकिलो अन्तरले पराजित भएको थियो। यता युएईले पनि अमेरिकासँग 4 विकेटको हार बेहोरेको थियो। दुवै टोली पहिलो जितको खोजीमा छन्। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र युएई हालसम्म 15 पटक आमने सामने भएका छन्, जसमा नेपाल 9 खेलमा विजय भएको थियो भने बाँकी 6 खेल युएईले जितेको थियो। लिग 2 को अङ्क तालिकामा अमेरिका 22 खेलमा 32 अङ्कका साथ शीर्ष स्थानमा छ। स्कटल्यान्ड 30 अङ्कसहित दोस्रो स्थानमा छ। त्यस्तै 17 खेलमा 12 अङ्क जोडेर नेपाल सातौं स्थानमा छ। समान खेल खेलेको युएई 6 अङ्कसहित अङ्क तालिकाको अन्तिम स्थानमा छ।